औषधिको चाहिँ नि खास गरेर चाहिँ उत्पादनदेखि प्रयोगसम्मको जीवनपथको चाहिँ नि सन्दर्भमा नियमन गर्ने र हाम्रो कार्यालयहरूको चाहिँ पहुँच चाहिँ विभिन्न प्रदेशमा हुनुपर्छ, प्रयोगशालाको क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ र जनशक्ति पनि नयाँ खालको जनशक्तिलाई पनि समेट्दै यसको सङ्ख्या लगायत चाहिँ प्रकार पनि जोडेर ठुलो चाहिँ यसलाई नियामक निकायकै रूपमा लानुपर्छ भनेर हामीले बराबर चाहिँ जोड दिँदै आएका छौँ र त्यही किसिमको हाम्रो एक किसिमले पैरवी पनि हुने गरेको छ। 45 वर्ष पुरा हुँदाखेरि पनि हामीसँग नयाँ ऐन आउनेवाला छैन। यो अब ऐनको प्रक्रिया अगाडि बढ्दा कार्तिकमा आइपुग्दैन त हामी सबैलाई थाहा छ कि हाम्रो क्षमतामा सबै प्रश्न उठाइरहेछन्। त्यसलाई एड्रेस गर्नलाई हाम्रो खास गरी चाहिँ नि हाम्रो व्यवस्थापन सर्वेक्षण हुनुपर्ने। 73 साल साउनदेखि यो जनशक्तिलाई चाहिँ परिपूर्ति गर्ने गरी भनेर त्यति महत्त्वपूर्ण चाहिँ नि सहमति चाहिँ नि अर्थ मन्त्रालयले दिएको थियो। 71 सालमा हामीले चाहिँ औषधिमा चाहिँ नि व्यथिति भयो, मूल्य चाहिँ नि वृद्धि गरेर चाहिँ आफू खुसी गरे भनेर हामीले चाहिँ नि मान्य हाम्रो तत्कालीन चाहिँ डिजीले चाहिँ नि त्यो लाइसेन्समा प्राइस राख्ने व्यवस्था गर्नुभयो, जसले गर्दाखेरि आफू खुसी प्राइस चाहिँ परिवर्तन गर्न नपाउन् र फेरि परिवर्तन गऱ्यो भने पनि हाम्रो चाहिँ जानकारीबाट मात्रै होस् भनेर त्यस्तो राम्रो प्रक्रिया हामीले सुरु गऱ्यौँ। हरेक नागरिक उत्पादकले आफ्नो मूल्य त यति हो भनेर भन्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ नि लाइसेन्स लिने बेलामा स्वदेशीले पनि भन्नुपर्ने हुन्छ, विदेशीले पनि भन्नुपर्ने हुन्छ। त्यसैले उनीहरूको मूल्य पनि त्यही हो नि, मेरो मूल्य यति यहाँ दिन्छु भनेर यहाँ लेखिसकेका हुन्छ। त्यही आधारमा हामी चाहिँ उनीहरूलाई इजाजत पत्र दिएका हुन्छौँ। बजारमा गइसकेपछि हामीले निगरानी बढाइरहेका छौँ। अहिले स्याम्पलहरू नमुनाहरू सङ्कलन गर्छौँ, त्यो सरकारी अस्पतालहरूबाट पनि हामी सङ्कलन गरिरहेका छौँ र ती प्रडक्टहरूको खास गरेर जोखिममा आधारित नमुना सङ्कलन भनेरै हामीले कार्यक्रमै बनाएर अनि यसरी स्वास्थ्य संस्थाको पनि औषधिहरू चाहिँ हामीले सङ्कलन गर्न सुरु गरेका छौँ। औषधि ऐन 2035 मा स्पष्टतया औषधि नै नियमन गर्ने भन्ने दायरा छ। यसको मुख्य कुरो त्यही नै हो। औषधि के हो भन्ने कुरा त्यो चाहिँ व्याख्या त्यसमा परिभाषा गरिएको छ र त्यही अनुसार जति पनि उपचारमा प्रयोग हुने, रोग निदानमा प्रयोग हुने अथवा रोगलाई चाहिँ निको पार्न या रोक्न राखिने भ्याक्सिन लगायतका वस्तुहरू सबै औषधि हुन् भनेर परिभाषित छ र त्यसैको नियमनको कार्य चाहिँ अहिले हामीले गरिरहेका छौँ। एउटा कुरो चाहिँ त्यसको प्रडक्टको दर्ता, नवीकरण, पैठारी, निकासी र यसको वितरण होइन, प्रयोग सम्बन्धमा नियमन छ भने अर्को चाहिँ नि यस्तो खालको क्रियाकलापमा बर्खिलाप काम गर्ने, तोकिएको काम बाहेकका काम गर्नेहरूको निरीक्षण गर्ने, प्रभावकारी चाहिँ नि अनुगमन गर्ने र कानुनी कारवाहीहरू गर्ने खालको चाहिँ यसमा व्यवस्था छ। र कतिपय कन्ट्रोल आइटमहरू छन् जो प्रेस्क्रिप्सनको आधारमा दिनुपर्ने छन्, कोही चाहिँ नि इभन चाहिँ नि गृह मन्त्रालय समेतको सिफारिसमा दिनुपर्ने नार्कोटिक लगायतका साइकोट्रोपिक सब्सटेन्सेसहरू हुन्छ, तिनीहरूको नियमन गर्ने व्यवस्था पनि छ। यो बाहेक यो व्यवसायमा लाग्ने, बिक्री व्यवसायमा इन्भल्भ हुने व्यक्तिको योग्यता, कस्तो व्यक्तिले चाहिँ नि पसल सञ्चालन गर्न पाउने, कस्तो व्यक्तिले चाहिँ नि को निगरानीमा औषधिको चाहिँ प्रचलन गर्न पाइने भन्ने सन्दर्भमा पनि यसले नियमन गर्छ। यसरी समग्रमा हेर्दाखेरि नि चार पाँचवटा मुख्य नियामक चाहिँ नि क्रियाकलापहरू हुन्, जो जसरी म यसलाई छोटकरीमा भन्नुपर्दाखेरि औषधिको चाहिँ नि खास गरेर चाहिँ उत्पादनदेखि प्रयोगसम्मको जीवनपथको चाहिँ नि सन्दर्भमा नियमन गर्ने, दोस्रो चाहिँ फेसिलिटीहरूको अनुमति र तिनको चाहिँ नि अनुगमन गर्ने, त्यस्तै गरेर चाहिँ व्यक्ति व्यवसाय गर्ने व्यक्तिहरूको चाहिँ नि योग्यता तोक्ने र योग्यता अनुसारको भयो नभएको हेर्ने र कानुन विपरीत काम कारवाही गर्नेलाई कारवाही गर्ने र समुचित प्रयोगलाई चाहिँ प्रश्रय दिने र अनुचित चाहिँ विज्ञापनहरू हुन नदिने औषधिको। यिनै चाहिँ चार पाँचवटा मैले जो कुराहरू गरेँ यसैमा आधारित चाहिँ अहिलेको व्यवस्था छ। हाम्रो कार्यक्षमताको विषयमा प्रश्न उठ्नु स्वाभाविक छ, किनभने जुन समयमा यो संस्थाको व्यवस्था स्थापना भयो र जुन चाहिँ नि बजारको अवस्था थियो त्यो समयको र अहिलेको धेरै ठुलो अन्तर आइसकेको छ। हुन त सुरुदेखि नै हामीले आयुर्वेदिक लगायत परम्परागत औषधिको पनि र पशुमा प्रयोग हुने औषधिको पनि हामी नियमन गर्दै सुरुदेखि नै आएको हो। यद्यपि त्यो कार्यक्षेत्र चाहिँ नि बृहत हुँदै धेरै नयाँ नयाँ चाहिँ प्रविधिहरू समेत बजारमा आएको अवस्थामा उही जनशक्ति सुरुवाती समयको चाहिँ हाम्रो चाहिँ क्षमता र चाहिँ नि हाम्रो अवस्थाबाट त अहिलेको कुरामा चाहिँ नि प्रश्न उठ्नु स्वाभाविकै पनि हो। यद्यपि यसमा चाहिँ आंशिक रूपमा चाहिँ नि यो सत्यता छ, मैले यो कुरा स्वीकार गर्न चाहन्छु। तर हामीले यति हुँदाहुँदै पनि हामीसँगको जति पनि जनशक्ति छ, जति पनि हामीसँगको स्रोत छ, त्यसलाई हामीले चाहिँ समुचित परिचालन गरेर आम नागरिकलाई चाहिँ औषधिको गुणस्तरीय चाहिँ ताको प्रत्याभूति दिने, हरेक चाहिँ नि भेटनरी औषधिहरूको चाहिँ उपलब्धतालाई सुनिश्चित गर्ने, तिनीहरूको चाहिँ गुणस्तरीयताको अभाइलेबिलिटीको चाहिँ नि पनि चाहिँ नि सुनिश्चित गर्ने र गैर कानुनी क्रियाकलापलाई चाहिँ नियमन चाहिँ को दायरामा ल्याउने काममा हामी धेरै नै प्रगति गरेका छौँ र धेरै सक्दो चाहिँ हामीले हाम्रो चाहिँ योगदान दिइआएका छौँ। र पनि हामीले क्षमता अनुसार काम अनुसारको हाम्रो क्षमता नपुग भएकै कारणले हामीलाई चाहिँ हाम्रो जनशक्तिको वृद्धि र हाम्रो कार्यालयहरूको चाहिँ पहुँच चाहिँ विभिन्न प्रदेशमा हुनुपर्छ, प्रयोगशालाको क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ र जनशक्ति पनि नयाँ खालको जनशक्तिलाई पनि समेट्दै यसको सङ्ख्या लगायत चाहिँ प्रकार पनि जोडेर ठुलो चाहिँ यसलाई नियामक निकायकै रूपमा लानुपर्छ भनेर हामीले बराबर चाहिँ जोड दिँदै आएका छौँ र त्यही किसिमको हाम्रो एक किसिमले पैरवी पनि हुने गरेको छ। यद्यपि समस्या छ, क्षमतामा छ, किनभने हामी क्लिनिकल ट्रायलको सन्दर्भमा हाम्रो क्षमता कम छ र पोस्ट मार्केटिङ सर्भेलेन्स भन्छौँ हामीलाई चाहिँ बजार अनुमति पश्चातको क्रियाकलाप चाहिँ हाम्रो कमजोर छ। खास गरेर चाहिँ नि हरेक प्रडक्टको चाहिँ नि प्रभाव के भयो भन्ने कुराको अध्ययन हामीले गर्न पाएका छैनौँ, जो चाहिँ नि जरुरी छ। यसमा चाहिँ नि औषधि विभाग मात्रै होइन, अन्य प्रोफेसनलहरू जति व्यवसायीहरू छन् जसले प्रेसक्रिप्सन चाहिँ नि उपलब्ध गराउँछन्, प्रेसक्रिप्सनको अनुसार बिक्री गर्छन्, यी सबैको यसमा चाहिँ नि भूमिका रहन्छ। विभिन्न खाले इभन चाहिँ काउन्सिलहरूको पनि ठुलो भूमिका रहन्छ। यद्यपि त्यो चाहिँ एरियामा हाम्रो क्षमता र हाम्रो अहिलेको चाहिँ नि स्रोत साधनको चाहिँ सीमितताले गर्दा मानिसले प्रश्न उठाउनु चाहिँ स्वाभाविकै हो। हामीले यो ऐन 36 सालदेखि लागू हो र आज 45 वर्ष चाहिँ नि ऐन लागू भएको पुग्दैछ यो कार्तिक 1 गते। भनेपछि हामी 45 वर्ष पुरा हुँदाखेरि पनि हामीसँग नयाँ ऐन आउनेवाला छैन। यो अब ऐनको प्रक्रिया अगाडि बढ्दा कार्तिकमा आइपुग्दैन त हामी सबैलाई थाहा छ। त्यो हिसाबले चाहिँ अलिकति समय चाहिँ अलिकति धेरै नै भइसक्यो, बितेको पनि छ, हामीलाई थाहा छ। यसबिचमा संवैधानिक चाहिँ धेरै प्रावधानहरू व्यवस्थाहरू पनि परिवर्तन भए र औषधिको दायरा पनि फराकिलो हुँदै गइरहेको छ। स्वास्थ्य प्रविधि सामग्रीहरूको चाहिँ नि ठुलो चाहिँ नि व्यवसाय व्यापार र त्यसको आवश्यकता चाहिँ नि प्रयोग हुँदै आएको छ। यी सब चाहिँ नि हेर्दाखेरि हामीले चाहिँ त्यो पुरानो ऐन जुन चाहिँ नि हाम्रो 35 सालको थियो त्यसले चाहिँ सबै कुरो समेट्न सक्ने थिएन, छैन। त्यही भएर पनि हामीलाई नयाँ ऐन आवश्यक थियो र हामीले त्यो पैरवी गर्दै पनि आएको थियौँ, तयार गरेर चाहिँ यसको चाहिँ नि मस्यौदा बनाउने मन्त्रालयमा पेस गर्ने गर्दै पनि आएका थियौँ। पछिल्लो समय चाहिँ नि अहिले हालका चाहिँ नि माननीय मन्त्रीज्यूले आफू सांसद रहेको बेलामा पनि एउटा प्रस्ताव चाहिँ गर्नुभएको छ, त्यो चाहिँ अहिले संसदमा विचाराधीन पनि छ। त्यो चाहिँ नि एउटा भनौँ यसलाई चाहिँ व्यक्तिगत रूपमा उहाँले निजी बिलको रूपमा ल्याउनु भयो, प्राइभेट बिल भन्छौँ हामी, त्यसलाई उहाँले नै प्रस्तुत गरेको र यता सरकारले पनि फेरि नयाँ चाहिँ ऐन चाहिँ संशोधनको सन्दर्भमा पहलहरू गर्दै आएको क्रममा नेपाल ल कमिसनलाई नै जिम्मेवारी दिएर स्वास्थ्य मन्त्रालयले यो ऐन बनाउन लगाएको। र त्यसरी चाहिँ स्वास्थ्य मन्त्रालय स्वयं चाहिँ नेपाल ल कमिसनलाई ऐन बनाउन दिइसकेपछि त्यो ऐन चाहिँ 2 वर्ष करिबमा चाहिँ त्यहाँबाट तयार भएर अहिले चाहिँ नि स्वास्थ्य मन्त्रालयमा आयो र स्वास्थ्य मन्त्रालयले चाहिँ नि सिफारिसको लागि खास सहमतिको लागि चाहिँ अहिले अर्थ मन्त्रालयले पठाएको छ। माननीय मन्त्रीज्यूले पेश गरेको ऐन र हामीले चाहिँ नि प्राप्त गरेको कानुन आयोगबाट प्राप्त गरेको ऐनको विषयको चाहिँ नि हेर्दा सारमा चाहिँ एउटै छ। अहिलेको दायरालाई फराकिलो बनाउने र अन्तर्राष्ट्रिय चाहिँ मूल्य मान्यता खास गरेर चाहिँ नियामक मूल्य मान्यतालाई चाहिँ समेट्दै र हाम्रो रिजनल चाहिँ नि हाम्रो क्षेत्रीय अन्य नियामक निकायहरूको चाहिँ नि र त्यहाँ भएका कानुनहरूको समेत अध्ययन गर्दा आवश्यक पर्ने केही प्रोभिजनहरू त्यसमा प्रावधानहरू चाहिँ जोडेर ल्याइएको छ, जुन चाहिँ नि माननीय मन्त्रीज्यूले ल्याएकोमा सारमा चाहिँ सबै कुरो मिल्छ, तर त्यसको प्रस्तुतिकरण चाहिँ यसलाई चाहिँ जुन ढाँचामा खाकामा ल्याइएको छ त्यो खाका र ढाँचामा केही फरक देखिन्छ, त्यसैले रूपमा चाहिँ फरक देखिन्छ र सारमा चाहिँ नि त्यही विषयवस्तुलाई समेट्ने गरिआएको छ। जुन चाहिँ नि प्रकृतिको प्रडक्ट हुन्छ त्यसको लागि त्यसैका चाहिँ मानदण्डहरू चाहिँ तोक्नुपर्ने र तोकिएका हुनुपर्ने भन्ने व्यवस्था नै छ। जुन वस्तुको नियमन गर्न जरुरी पर्ने आवश्यकता हुन्छ त्यसलाई मात्रै लागू हुन्छ, एउटै प्रक्रिया होइन। तर समग्रतामा कुनै पनि वस्तु चाहिँ नि नियामक निकायमा अनुमति भएर मात्रै बाहिर जानुपर्ने हुन्छ भन्ने कुराको सैद्धान्तिक कुरो भयो। त्यसमा चाहिँ नि कसरी मिलाउने, प्रडक्ट वाइज चाहिँ नि त्यसलाई चाहिने आवश्यकताहरू चाहिँ छन् र त्यसलाई चाहिने चाहिँ इजाजत पत्रहरू दिने सैद्धान्तिक रूपमा त्यही कुरामा खाकामा बस्छ सबै वस्तुको। तर एउटै चाहिँ नि प्रक्रिया लागू हुँदैन। जस्तो तपाईँले चाहिँ नि औषधिलाई अनुमति दिँदाखेरि चाहिने डकुमेन्टहरू, त्यसका आधारहरू र एउटा सामान्य चाहिँ मास्कलाई चाहिँ नि तपाईँले चाहिँ त्यो सेफ्टी भनौँ न इक्विपमेन्टहरूलाई दिने चाहिने रिक्वायरमेन्टहरू, आवश्यकताहरू चाहिँ फरक फरक हुन्छन्। त्यसैले त्यसैलाई नै एडप्ट गरेका छन्। एउटै सानोमुनि त हुन्छ नै, किनभने यो त संसारमा जहाँ पनि औषधि व्यवस्था विभाग जस्तै चाहिँ नि एउटा चाहिँ कम्पिटेन्ट एजेन्सीहरूले नै गर्ने हो, अन्यत्र जाने विषय चाहिँ होइन, कहीँ पनि त्यस्तो छैन। सरकारवालासँग सल्लाह नगरिकन उनीहरूका चाहिँ विचारहरूलाई सकेसम्म नसमेटेसम्म कुनै पनि सरकारी चाहिँ कानुनको कार्यान्वयन गर्न गाह्रो नै हुन्छ। यद्यपि यी दुईटै प्रक्रियामा निर्देशिका बनाउँदा पनि र अहिले जुन चाहिँ मस्यौदा तयार गर्दा पनि सबै सरकारवालाहरूसँग हामीले चाहिँ सल्लाह लिने अवसर दिएका थियौँ र तपाईँहरू पत्रकार समेतलाई हामीले बोलाएका थियौँ र साधारण चाहिँ नि इभन चाहिँ नि हामीले गर्न उपभोक्ता संरक्षण सम्बन्धीका चाहिँ नि निकायहरू चाहिँ संस्थाहरूका प्रतिनिधिहरूलाई पनि बोलाएका थियौँ। त्यसले गर्दाखेरि नेपाल सरकारको अहिलेको कानुन बनाउने जुन प्रक्रिया छ यसमा सरकारवालाहरूसँग छलफल गरेर अगाडि बढाउने भन्ने नै कार्यविधि छ। त्यही अनुसार नेपाल ल कमिसनले, नेपाल कानुन आयोगले यस्ता सरकारवालाहरू जति थिए ती सबैलाई एकैपटक र अलग अलग गरेर पनि बोलाएको छ र चाहिँ उनीहरूका राय सुझावहरू लिएको छ र लिइसकेपछि त्यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय मूल्य मान्यता, नियामक सिद्धान्तहरू सबैलाई चाहिँ नि आवश्यक चाहिँ नि हेर्दाखेरि के आवश्यक हुन्छ त्यसैलाई मात्रै समेटिएको छ। त्यसैले सबैका सबै कुरा यहाँ समेटिएका छैनन् र कसैलाई चाहिँ सल्लाह नगरेको पनि होइन, सबैसँग चाहिँ सल्लाह गरेको हो र सबैलाई चित्त बुझ्न नसक्छ। तर यो चाहिँ नितान्त चाहिँ जनतालाई चाहिँ केन्द्रित भएर उनलाई चाहिँ नि आम नागरिकलाई, आम बिरामीले चाहिँ गुणस्तरीय स्वास्थ्य सामग्री पाओस्, गुणस्तरीय चाहिँ औषधि प्राप्त गरोस्, भ्याक्सिन प्राप्त गरोस् भन्ने चाहिँ दृष्टिकोणबाट बनेको छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ सल्लाह नलिने भन्ने चाहिँ सवालै छैन। हामीले लियौँ र अझ पनि त्यसको चाहिँ मौका छ। पार्लियामेन्ट चाहिँमा पुगेपछि पनि त्यसको अब संसदले पनि त्यसलाई चाहिँ कन्सल्ट गर्छ, समितिमा छलफल हुन्छ। भनेपछि यी सबै सरकारवालाहरूका चाहिँ नि जति पनि विषयवस्तुहरू उहाँहरूले भन्नुहुन्छ त्यहाँ पनि चाहिँ नि उहाँहरूको विषयलाई सुनिन्छ। त्यसैले नसुन्ने भन्ने चाहिँ सरकारको नीति छैन र त्यो हामीले गर्दाखेरि पनि हामीले पाएका छौँ। ल कमिसनले गर्दाखेरि पनि हामीलाई बोलाउँदा हामी गएका छौँ। हामी जस्ता निकाय पनि त्यहाँ त चाहिँ एउटा चाहिँ स्टेक होल्डरकै रूपमा गएको हो र स्वास्थ्य मन्त्रालयलाई समावेश गरेको छ, अन्य चाहिँ नि विभागहरूलाई बोलाइएको छ, उनीहरूका भनाइहरूलाई चाहिँ नि सुनिएको छ, पढिएको छ, त्यसैले त्यो समेटिएको छ। त्यसैले उहाँहरूको सहभागिता चाहिन्छ, एकदम प्रश्न छौँ हामी यसमा। दोस्रो कुरा चाहिँ उहाँहरूले भनेका सबै पर्दैनन्, यसमा पनि हामी प्रश्न छौँ। तेस्रो कुरा चाहिँ नि यसको मुख्य कुरो चाहिँ भनेको जनतालाई गुणस्तरयुक्त वस्तु पाउनु पऱ्यो, त्यो पनि सुलभ मूल्यमा सकेसम्म पाउनु पऱ्यो, उनीहरूको हक अधिकार चाहिँ सुनिश्चित गरिदिनु पऱ्यो, जसमा हामी पनि पर्छौँ। त्यसैले ती सबैको चाहिँ हित हुने गरी चाहिँ यो आएको छ। सरकार र मन्त्रालयको पक्षमा त मैले अब कसरी चुक्यो भन्न मैले मिल्दैन होइन। मैले चाहिँ आफ्नो पक्षबाट कुरा गर्दाखेरि हरेक फोरमहरू जति पनि मन्त्रालयको स्तरका हुन् या हाम्रै आफैले आयोजना गरेका कार्यक्रमहरू हुन्, जुनसुकै फोरममा नियमनकारी निकायलाई बलियो बनाउनुपर्छ। यसले गरेका हरेक निर्णयले हरेक नागरिकलाई प्रभाव पार्छ। हरेक नागरिकले गुणस्तरीय औषधि पाउने या नपाउने विषयको चाहिँ नि यसको चाहिँ नि क्षमता र यसको चाहिँ नि कार्यबाट चाहिँ नि इङ्गित हुने हुँदाखेरि त्यसले चाहिँ नि सुनिश्चित गर्ने हुँदाखेरि यसको क्षमता अभिवृद्धि गर्ने, यसको निर्णय प्रक्रिया चाहिँ नि ट्रान्सपेरेन्ट र चाहिँ प्रभावकारी हुनुपर्ने र गरिएका निर्णय चाहिँ तथ्यगत र भरपर्दा हुनुपर्ने विषयमा शङ्कै छैन, गर्नै पर्छ भन्ने नै छ र यसमा हामीले लागिरहेछौँ। र मैले चाहिँ जुनसुकै फोरममा यो कुरालाई एकदम चाहिँ महत्त्व साथ चाहिँ उठाएको पनि छु र स्वास्थ्य मन्त्रालयले सुनेको पनि छ। नेपाल सरकारले हरेक वर्ष जसो नीति कार्यक्रम ल्याउँदा यो विषयलाई चाहिँ नि जोडतोडका साथ यसलाई महत्त्व दिएर नीति कार्यक्रममै आउनु भनेको चाहिँ प्राथमिकता छ भन्ने नै यसको प्रमाण हो। त्यसकारण उहाँ माथिल्लो नेपाल सरकारको या स्वास्थ्य मन्त्रालयको धारणा यसमा चाहिँ नि सकारात्मक नै मैले पाएको छु। अब मैले बरु चाहिँ नि कार्यान्वयन किन चाहिँ हुन सकेन त नि भन्ने प्रश्नमा हामी जान्छौँ भने अब यसमा दुईवटा मुख्य कुरा, मैले चारवटा चाहिँ नि मुख्य पिलरको सन्दर्भमा कुरा गर्दा एउटा महत्त्वपूर्ण पिलर भनेको नीति कानुन अब अथवा चाहिँ नि कार्यविधि लगायतका साधनहरू पर्याप्त हुनु पर्यो भन्ने हो। त्यसमा चाहिँ औषधि ऐन अहिले पर्याप्त भएन, त्यसलाई बलियो बनाऊँ भनेको छौँ। त्यो चाहिँ एडभोकेसी गरे अनुसार कानुन आयोगमा गयो, यसको चाहिँ मस्यौदा बनाएको छ, त्यसैले यसमा चाहिँ कमिटमेन्ट देखिन्छ। दोस्रो चाहिँ पिलर भनेको चाहिँ नि संस्थागत संरचना। संस्थागत संरचना जहाँ जनशक्ति पनि योग्य होस् कि हाम्रो क्षमतामा सबै प्रश्न उठाइरहेछन्, त्यसलाई एड्रेस गर्न हाम्रो खास गरी चाहिँ नि हाम्रो व्यवस्थापन सर्वेक्षण हुनुपर्ने, म्यानेजमेन्टको चाहिँ सर्वेक्षण हुनुपर्ने थियो। त्यो चाहिँ नि हामीले 72 सालमा सर्वेक्षण गरेको पनि हो र त्यो सर्वेक्षणलाई चाहिँ अर्थ मन्त्रालयले सिफारिस गरिसकेको हो, सहमति दिएको हो र 72 सालमा दिएको सहमतिमा स्पष्ट के लेखिएको छ भने 73 साल साउनदेखि यो जनशक्तिलाई चाहिँ परिपूर्ति गर्ने गरी भनेर त्यति महत्त्वपूर्ण चाहिँ नि सहमति चाहिँ नि अर्थ मन्त्रालयले दिएको थियो र त्यही सहमतिको आधारमा हामीले चाहिँ तत्कालै चाहिँ नि ओएनएम सर्वे चाहिँ तत्कालीन चाहिँ सङ्घीय मामिला मन्त्रालयमा लगियो। अब त्यो मन्त्रालय सामान्य प्रशासन मन्त्रालयले त्यसलाई प्रस्तावको रूपमा लैजानु पर्ने, त्यस क्रममा हामीले प्रयास गर्दा गर्दै पनि त्यो हुन सकेन, किनभने नयाँ संविधान आयो। नयाँ संविधान आएपछि चाहिँ नि सङ्घीय संरचनामा सबैलाई ढाल्ने मुख्य प्रायोरिटीमा सरकारको चाहिँ नि ध्यान गयो र कुनै पनि संस्थाको ओएनएमहरू त्यति बेला चाहिँ भइसके र नभएकाको हकमा चाहिँ नि समायोजनको प्रक्रियाबाट जाँदाखेरि त्यो सानो चाहिँ नि ओएनएमबाट त्यो कभर हुन सकेन, हाम्रो संस्था जहाँको चाहिँ रह्यो। अब अहिले पनि हाम्रो यो जोडको तोडले हामी लागेका छौँ र स्वास्थ्य मन्त्रालयमा मान्य मन्त्रीज्यूले पनि यसलाई प्राथमिकता प्राप्त कार्यक्रमभित्र पनि समेट्नु भएको छ कि हाम्रो स्वास्थ्य संस्थाका र मातहत निकायहरूको चाहिँ सर्वेक्षण गरौँ र चाहिँ आवश्यक जनशक्तिको पदपूर्ति गर्ने व्यवस्था चाहिँ गरौँ, कार्यालयहरू थप्नुपर्ने भए थपौँ भन्ने सन्दर्भमा मान्य मन्त्रीज्यूको चाहिँ प्रतिबद्धता सार्वजनिक भएकै छ। त्यसले गर्दा यो दोस्रो चाहिँ पिलरमा पनि एक किसिमले चाहिँ नि प्रगति भएकै देखिन्छ, तर चाहिँ नि इम्प्लिमेन्टेसनमा तपाईँले अहिले पनि अब आशातीत चाहिँ नि हामीले परिणाम चाहिँ पाएका छैनौँ। अब तेस्रो चाहिँ नि पिलरमा चाहिँ नि हामीले अलिकति हाम्रै चाहिँ नि काम गराइहरू, हाम्रा चाहिँ नि सेवा प्रवाहका चाहिँ गभर्नेन्सका चाहिँ नि अहिले भएकै जनशक्तिबाट नै सुधार्न सकिन्छ नि त भनेर मेरो चाहिँ यो खास गरी तेस्रोमा बढी ध्यान गयो। त्यसले गर्दाखेरि मैले चाहिँ यो चाहिँ नि तेस्रो चाहिँ नि पार्टमा चाहिँ धेरै नै सुधार भएको छ। हिजोको दिनमा चाहिँ औषधि विभागले के गर्थ्यो, सायदै चाहिँ मानिसले साधारण मानिसहरूले पनि आजको दिनमा चाहिँ औषधीय कुरा उठ्दा चाहिँ औषधि विभाग भन्ने जान्न चाहिँ सुन्न थालिसक्नुभयो, भन्न थालिसक्नुभयो भनेपछि त्यो एरियामा हाम्रो गभर्नेन्सको पार्टमा हामीले केही चाहिँ सकारात्मक काम गर्न सकेका छौँ। यस बिचमा मैले देखेको हामीले धेरै चाहिँ कार्यविधिहरू बनाएका छौँ, स्ट्यान्डर्ड चाहिँ नि भनौँ न स्तरीय चाहिँ नि कार्य सञ्चालन चाहिँ निर्देशिकाहरू, प्रक्रियाहरू तयार गरेका छौँ, बिक्री वितरण संहिताहरू जारी गरेका छौँ र धेरै चाहिँ मुद्दाहरू चाहिँ हामीले चाहिँ यस बिचमा चाहिँ दायर गरेका छौँ। जो कानुन विपरीत गरे गएको वर्ष 100 जति चाहिँ मुद्दा हालियो। यो चाहिँ नि सानोतिनो काम होइन। यति सानो संस्थाले 100 जना व्यक्तिको विरुद्धमा मुद्दा दायर गरेका छ र कयौँ मुद्दा चाहिँ फैसला भएको छ। जो हामीले जे फेभरमा दिएका थियौँ त्यही मुद्दा चाहिँ हामीले क्लेम अनुसारै फेभर भएको छ। त्यस कारण हामी त्यसमा पनि सक्सेसफुल्ली अगाडि बढेका छौँ। त्यस्तै अलिकति चाहिँ नि इन्डस्ट्रीहरूको सङ्ख्या एकदमै बढ्यो। त्यो सङ्ख्याको आधारमा हाम्रो निगरानी अझ कम भएको छ, म बुझ्छु त्यसमा। त्यो तेस्रो पाटो मैले तेस्रो चाहिँ नि महत्त्वपूर्ण एरिया जहाँ हामीले काम गर्नुपर्छ भने त्यसमा अझै पनि धेरै काम छ। मैले अहिले त्यो पनि फेरि जोडिन्छ, हाम्रो क्षमतासँगै जोडिन्छ। त्यसैले यो अघिल्लो दुईवटा चाहिँ मिल्दा बित्तिकै तेस्रो पनि सँगै सुधार भएर आउँछ भन्ने चाहिँ हामीलाई लाग्छ। र चौथोमा चाहिँ नि धेरै नै अप्ठ्यारो पिलर त होइन, तर चाहिँ मूल्यको चाहिँ इस्यु चाहिँ धेरै चाहिँ नि समयदेखि मैले यसलाई सल्भ गर्नुपर्छ, यो चाहिँ पेन्डिङ भयो भनेर चाहिँ 72 सालदेखि 71 सालदेखि म सिधै चाहिँ यसमा चाहिँ इन्भल्भ छु यो संस्थामा, खास गरेर चाहिँ नि यो दर्ता प्रक्रियामा। 71 सालमा हामीले चाहिँ औषधिमा चाहिँ नि व्यथिति भयो, मूल्य चाहिँ नि वृद्धि गरेर चाहिँ आफू खुसी गरे भनेर हामीले चाहिँ नि मान्य हाम्रो तत्कालीन चाहिँ डिजीले चाहिँ नि त्यो लाइसेन्समा प्राइस राख्ने व्यवस्था गर्नु, जसले गर्दाखेरि आफू खुसी प्राइस चाहिँ परिवर्तन गर्न नपाउन् र फेरि परिवर्तन गऱ्यो भने पनि हाम्रो चाहिँ जानकारीबाट मात्रै होस् भनेर त्यस्तो राम्रो प्रक्रिया हामीले सुरु गऱ्यौँ। र पछि के भयो भने उहाँ चाहिँ नि गइसकेपछि हामीले 96 प्रकारका औषधिको मूल्य पनि तोक्यौँ र 100 अरू पहिला 21वटा चाहिँ पहिले नै तोकिएको पनि थियो।
यसरी यो प्रक्रिया चाहिँ मूल्यलाई भनौँ न एक किसिमको सुलभता चाहिँ कसरी चाहिँ पुर्याउने त, नागरिकको पहुँचमा कसरी वृद्धि गर्ने, चौथो चाहिँ पिल्लर भनेको एक्सेस इन्स्योर गर्ने हो। व्यक्तिले औषधि चाहिँ प्राप्त गरोस्, त्यो पनि सुलभ रूपमा र गुणस्तरीय प्राप्त गरोस् भनेर इन्स्योर गर्नु थियो। त्यसमा मूल्य चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ नि यसको चाहिँ नि तत्त्व हो जसले प्रभाव पार्छ यसलाई भनेर हामीले त्यहाँ इन्टरभिन गऱ्यौँ। त इन्टरभिन त गऱ्यौँ, मूल्य अब के भयो भन्दाखेरि चाहिँ नि तोकिएको मूल्य त तोकियो, नतोकिएको मूल्य त उहाँहरू चाहिँ वर्षको 3 चोटि चाहिँ आफै संशोधन गर्दै ल्याउँदै जानुहुन्थ्यो, हामीलाई थाहा नै हुँदैन थियो। अब हाम्रो चाहिँ डेटाबेसमा पनि कसैको मूल्य आएको थिएन, किनभने हाम्रो डेटाबेस पनि अनलाइन थिएन पूर्ण रूपमा। भनेपछि चाहिँ नि हामी सबैले चाहिँ आधारै केही पनि थिएन, हामी त्यही लाइसेन्स हेर्नुपर्ने अवस्थामा चाहिँ हामी थियौँ। र लाइसेन्समा यो इन्टरभेन्सन गर्दा बित्तिकै आफू खुसी मूल्य बढाउन पाएन। नपाइसकेपछि चाहिँ नि अब रिक्वेस्ट गर्नु पऱ्यो, मूल्य चाहिँ वृद्धि गरिदिनु पऱ्यो, या हाम्रो बजारमा चाहिँ बढिसक्यो, संसारमा चाहिँ जहाँसुकै बढिसक्यो, हामी उहाँबाट यहाँ ल्याउनै सक्दैनौँ बनाएर, हाम्रो मूल्यमा पुनरावलोकन गरिदिनु पऱ्यो भनेर आउन थाले बल्ल। अनि त्यस पछाडि हाम्रो चाहिँ आँखा त्यहाँ खुल्यो, हामीले गरेको इन्टरभेन्सन ठिक थियो। अब मान्छेले चाहिँ के भयो त, नोटिस भयो रेगुलेटरीलाई कि हरेक मूल्य त टेबलमा नोटिस भयो। यो चाहिँ व्यवस्थालाई लागू गर्दाखेरि समायोजनको इस्यु चाहिँ नि एकदम जल्दो बल्दो रूपमा आयो, किनभने मिलाइदिनु पनि पऱ्यो नि त, सधैँभरि एउटै मूल्य कायम रहन्छ भन्ने त छैन। भन्दाखेरि चाहिँ हामीले नवीकरण गर्ने बेला चाहिँ तिमीले यदि 10% भित्रै चाहिँ नि वृद्धि भएको अवस्थामा हामी नवीकरण गर्छौँ, न त गर्दैनौँ, तिमी चाहिँ जसरी पनि मूल्य घटाएर आउनुपर्छ भनेर हामीले कन्ट्रोलको मेजर गऱ्यौँ। त्यो चाहिँ नि यहाँ एउटा समिति छ, मूल्य अनुगमन समिति, त्यो समितिको सिफारिसमा मैले गरेँ। अनि त्यसले चाहिँ नि इन्स्योर चाहिँ गर्यो, तर त्यो विषय नै तैँले गलत गरेको छ भनेर मलाई चाहिँ नि मेरै विरुद्धमा उजुरी दियो। यो विदेशी या स्वदेशी मूल्यको होइन, कुनै औषधिको मूल्य हो। मूल्य या त तोकिएको हुन्छ या नतोकिएको हुन्छ, दुईवटा प्रकारका औषधि हुने भए। तोकिएका चाहिँ 117वटा प्रडक्टका तोकियो, तिनको मूल्य हामीलाई थाहा छ, त्यहाँभन्दा अधिकतम जान पाइँदैन भन्ने छ। जसो तोकिएको छैन त्यो मूल्य चाहिँ नि नतोकिएकै अवस्थामा छ। यसको अर्थ के हो त, जो उत्पादक हो उसले आफ्नो मूल्य राख्ने भयो र त्यसरी नै त्यो व्यवस्था त्यो कार्यान्वयन हुँदै आएको थियो पहिलेदेखि नै, 36 सालदेखि नै भन्नुहोस् न। अब अहिले आजको दिनमा उठेको कुरो त होइन, मूल्य त त्यो त एक किसिमले चाहिँ चेन्ज परिवर्तन हुँदै गइरहेको छ। र 72 सालमा मैले अघि नै पहिलो प्रश्नमा भनेको चाहिँ नि 72 सालमा हामीले के गर्यौँ त, पैठारी भएर आउने वस्तुको मूल्य हरेक नागरिक उत्पादकले आफ्नो मूल्य त यति हो भनेर भन्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ नि लाइसेन्स लिने बेलामा स्वदेशीले पनि भन्नुपर्ने हुन्छ, विदेशीले पनि भन्नुपर्ने हुन्छ। त्यसैले उनीहरूको मूल्य पनि त्यही हो नि, मेरो मूल्य यति यहाँ दिन्छु भनेर यहाँ लेखिसकेका हुन्छ। त्यही आधारमा हामी चाहिँ उनीहरूलाई इजाजत पत्र दिएका हुन्छौँ। अब बाँकी गर्दा चाहिँ तिमीले चाहिँ मूल्य चाहिँ यदि संशोधन गर्नु पऱ्यो भने तिमीले चाहिँ विभागको अनुमति लिनुपर्छ है भनेर कन्ट्रोल गरियो नि। त्यो भनेको त चाहिँ के हो त, नियमन गरिया हो। त्यो नियमन गरिएको व्यवस्थाले अब सधैँभरि चाहिँ नि त्यो मूल्य चाहिँ परिमार्जन गर्नुहुन्न भन्ने होइन क्या त्यो व्यवस्था। त्यो व्यवस्था के हो भने यो नियामक निकायलाई चाहिँ सम्पूर्ण अधिकार छ ऐन कार्यान्वयन गर्नलाई। तपाईँले दफा 5(2) मा गएर पढ्नुभयो भने औषधि ऐनको के भनेको छ, यो औषधि ऐन कार्यान्वयन गर्न औषधि व्यवस्था विभागलाई सम्पूर्ण चाहिँ काम गर्नलाई अधिकार छ भनेर त्यहीँ लेखिएको छ। अनि यो व्यवस्था कायम गर्नलाई चाहिँ अधिकार त विभागसँग छ, तर उसले चाहिँ के गर्यो भन्दा मूल्य तैँले सफाइ गर्न पाउँदैनस् है भन्यो। त्यो पनि नियामक चाहिँ नि कारवाही नै हो, त्यो कार्यान्वयन भइरहेको थियो। र कसैको चाहिँ यदि कारण पर्यो र त्यो कारण पनि तथ्यपरक भयो भने, त्यो जरुरी रह्यो भने संशोधन पनि हुनु पर्यो। त त्यो संशोधन पनि 10% भन्दा बढी गर्न त पाउँदैनस् है, तँलाई खुसी लागेको मूल्य हाल्न चाहिँ पाउँदैनस् भनेर त्यो दायराभित्र राख्नलाई विभागले कार्यान्वयन गरेको प्रक्रिया हो। त्यो मूल्य बढाएको होइन, मूल्य त नियमन गरेको हो, नियन्त्रण गरेको हो। किनभने उसले त आफू खुसी मूल्य बढाउँछ, त्यो नबढाओस् है, तोकिएको त तोकिएको छँदैछ, त्यसमा त बढाउने कुरै भएन, फेरि राजपत्र निकालेर तोक्नुपर्छ, त्यसैले त्यसमा परिवर्तन गर्ने कुरै भएन। जसो तोक्दै तोकिएको थिएन त्यसको त चाहिँ समयानुकूल चाहिँ चेन्ज परिवर्तन हुने भयो। त्यो भएको चिजलाई कन्ट्रोल गर्न खोज्दाखेरि मूल्य चाहिँ तैँले बढाइस् भन्ने खालको पऱ्यो। त्यो आक्षेप चाहिँ गलत, सरासर गलत छ। र मैले चाहिँ नि औषधि ऐनको दफा 5(2) ले दिएको अधिकार औषधि विभागलाई यो कानुन, यो ऐन चाहिँ कार्यान्वयन गर्न सम्पूर्ण अधिकार छ भन्ने अधिकार छ, त्यो अधिकार प्रयोग गरेँ हो मैले। तर त्यो पनि मैले आफू खुसी गरे होइन, त्यो प्रष्टसँग चाहिँ नि अनुगमन समितिका साथीहरू, त्यसमा जहाँ चाहिँ उपभोक्ता चाहिँ हित संरक्षणका प्रतिनिधि छन्, व्यवसायीहरू चाहिँ त्यसमा प्रतिनिधि सदस्य छन्, विभागीय सदस्य छन्, होइन, सबैजना मिलेर सिफारिस गरे आधारमा गरेको। सर्वप्रथम त सरकारले खरिद गर्दा औषधि व्यवस्था विभागमा दर्ता भएका औषधि मात्रै खरिद गर्नु पर्यो, पहिलो कुरा। तर सरकारले त्यसरी मात्रै खरिद गर्दैन भने त्यहाँनिर चाहिँ नि विभागको संलग्नतै रहँदैन, उहाँले चाहिँ नि अन्तर्राष्ट्रिय बोलकबोल मार्फत चाहिँ किन्नुहुन्छ। त्यो प्रक्रियाबाट आएको प्रडक्टहरू हाम्रो यहाँको यो व्यवस्था विभागको चाहिँ नि कुनै पनि दर्ता प्रक्रियामा त्यो चाहिँ नि आएको हुँदैन, सोझै चाहिँ सप्लाई भएको हुन्छ। एउटा त्यो पाटो भयो। दोस्रो चाहिँ नि यहीँ दर्ता भएकै औषधि लिनुभयो भने उहाँहरूले खरिद गर्दा असल अभ्यासको पालना नहुन सक्छ, किनभने उत्पादकहरू लगातार चाहिँ धेरै ठुलो चाहिँ नि माग भएको अवस्थामा उत्पादन गर्दा केही प्रक्रियाहरूमा उनीहरूले चाहिँ अलिकति अपचलन गरिदिन्छन्, जसले गर्दा उनको माग चाहिँ आपूर्ति टाइममा गर्नुपर्ने हुन्छ, किनभने खरिद गरेपछि समयमा चाहिँ यसलाई बुझाउनु पर्यो भनेर जिएमपीका प्रावधानहरूमा चाहिँ उहाँहरूले पूर्णतया पालना नगरेको हुनसक्छ, जसले गर्दाखेरि त्यो प्रडक्ट क्वालिटीको नभएर सुरुमा चाहिँ परीक्षण गर्दा त्यो चाहिँ ठिकै देखिन्छ, रिपोर्ट पनि आएको हुन्छ, अनि पछि चाहिँ तपाईँको चाहिँ जब उहाँ चाहिँ केही समयपछि सप्लाई हुन्छ त्यति बेला चाहिँ क्वालिटी चाहिँ नि राम्रोसँग चाहिँ नि नपाइनु पनि सक्छ। त्यो चाहिँ भनेको के भन्दा त्यो सप्लायर जो छ औषधिको उत्पादक, जसको आफ्नो औषधि लिन्छौँ, त्यो चाहिँ औषधि सप्लायरको चाहिँ हामीले पूर्व योग्यता चाहिँ नि राम्रोसँग चाहिँ परीक्षण गर्नु पर्यो। यो प्रक्रिया हामीले राम्रोसँग गरेका हुँदैनौँ। यो गरेको भए त्यो सप्लायरले त्यस्तो खालको गुणस्तरहीन औषधि चाहिँ उनले पठाउँदैन थियो। अब तेस्रो कुरा चाहिँ के हुनसक्छ भने सप्लाई त भयो, सबै चिज छ, प्रयोगता पनि गरेको, राम्रो सप्लायर छ भने छनौट पनि गरियो र औषधि चाहिँ नि खरिद पनि भयो। तर हाम्रो चाहिँ नि आफ्नै आन्तरिक सप्लाई गर्ने, त्यो भण्डारण गर्ने व्यवस्था, ढुवानी गर्ने व्यवस्थाले पनि औषधिको गुणस्तरमा प्रतिकूल असर पर्न सक्छ। त्यसैले हाम्रो पनि यतापट्टिको चाहिँ क्वालिटी चाहिँ नि एस्योर हुने खालको चाहिँ नि हाम्रो सप्लाई सिस्टम हुनु पर्यो। जसरी चाहिँ नि हामीले औषधिलाई महत्त्वपूर्ण चाहिँ एउटा संवेदनशील वस्तु हो भनेर त्यसलाई चाहिँ भण्डारण गर्ने, त्यसको चाहिँ सञ्चय गर्ने, त्यसको चाहिँ वितरण गर्दा चाहिँ नि अपनाउनु पर्ने चाहिँ असल अभ्यास त्यहाँ पनि हामीले पालना गरेनौँ भने पनि गुणस्तरहीन हुनसक्छ। त्यसैले यी तिनै पक्षलाई नहेरिकन एउटा चिजलाई मात्रै दोष लाएर औषधि गुणस्तरीय भएन भन्ने निष्कर्षमा पुग्ने, त्यो पनि औषधि विभागले हेरेन, अनुगमन गरेन भन्ने निष्कर्षमा पुग्यौँ भने त्यो चाहिँ गलत हुन्छ। तर हामीले त्यो भनेर सुगता पाउँदैन, हामी सरकार हो आफै पनि, सरकारले किनिरहेछ, सरकारको निकायले निगरानी गर्नुपर्नेछ। त्यही भएर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ बजारमा गइसकेपछि हामीले निगरानी बढाइरहेका छौँ। अहिले स्याम्पलहरू, नमुनाहरू सङ्कलन गर्छौँ, त्यो सरकारी अस्पतालहरूबाट पनि हामी सङ्कलन गरिरहेका छौँ र ती प्रडक्टहरूको खास गरेर जोखिममा आधारित नमुना सङ्कलन भनेरै हामीले कार्यक्रमै बनाएर अनि यसरी संस्था संस्थाको पनि औषधिहरू चाहिँ हामीले सङ्कलन गर्न सुरु गरेका छौँ। यसले गर्दाखेरि त्यो चाहिँ जति जोखिम छ त्यो जोखिम पनि वहन गर्न सकियोस् भन्ने हाम्रो ध्येय छ र हामीले त्यसको लागि चाहिँ हाम्रो चाहिँ नि परीक्षण गर्ने क्षमतामा अभिवृद्धि गर्नुपर्ने छ, प्रयोगशालामा जनशक्तिको चाहिँ नि क्षमता बढाउनु पर्ने छ, क्षमताको सङ्ख्या पनि बढाउनु पर्ने छ र त्यहाँ परीक्षण गर्ने इक्विपमेन्टहरू, त्यहाँ खास गरेर उपकरणहरूले त्यसलाई चाहिँ हामीले अझ बलियो बनाउनु पर्ने छ। तर पनि यी सबै गर्दै जाने अवस्था हुँदाहुँदै पनि हामीले अहिले चाहिँ सरकारी यसरी भएन, सरकारले किनेको चिजमा गुणस्तरहीन भयो भन्ने उठेको कुरा चाहिँ निलाई एड्रेस कसरी गर्ने त भनेपछि हामी होइन, हामी पोस्ट मार्केटिङ सर्वेलेन्स गर्छौँ। यी अघि मैले भने जोखिम चाहिँ आधारित गर्छौँ र त्यसबाट त्यसलाई चाहिँ सकेसम्म हामीले जब चेक गर्न थाल्छौँ नि, केही प्रडक्टहरूमा गुणस्तरहीन पाइएपछि अनि त्यसपछि त्यो सप्लायर चाहिँ आफै सचेत हुन्छ र आफ्नो चाहिँ नि गुणस्तर चाहिँ सुधार गर्नपट्टि लाग्छ र हामीले चाहिँ सधैँ चाहिँ गुणस्तरीय पाउँछौँ भन्ने कुरालाई हामीले प्रत्याभूत गर्न सक्छौँ भनेर नै हामी त्यसमा लागेका छौँ। केही चिजमा हामी सुरु पनि गरिसकेका छौँ। यही चाहिँ नि स्वास्थ्य प्रविधि निर्देशिका जुन भनियो त्यसकै इम्प्लिमेन्टेसन हामीले गरि पनि सकेका छौँ। अहिले जो चाहिँ उत्पादन गर्ने चाहिँ फर्महरू छन् उनीहरूलाई हामीले चाहिँ नि सूचीकरण गर्न सुरु गरिसक्यौँ। तर धेरै खाले वस्तु भएको कारणले हामीले एकैचोटि सबैमा हामी जान नसकेका भएर र आउँदा दिनमा हामी केही चाहिँ नि सरकारवालाहरूसँग छलफल गरेर छोटकरी प्रक्रिया पहिला सुरु गरौँ, त्यस पछाडि परीक्षण लगायतका कामहरू गर्न सक्ने गरी त्यसलाई चाहिँ बलियो बनाउँदै जाउँ भन्ने यहाँहरूले दिएकै सुझावलाई नै हामीले मानेरै त्यही किसिमको चाहिँ हामी यहाँ चाहिँ प्रक्रियाहरू अगाडि बढाउँदैछौँ। यो वर्ष चाहिँ हामी सुरु गर्दै पनि छौँ र हामीले स्वास्थ्य मन्त्रालयमा यसको कार्यान्वयनको लागि कार्यविधि बनाएर पनि पठाएका थियौँ। त्यो कार्यविधि स्वीकृत भएर आइपुगेको छैन। यद्यपि यस वर्ष चाहिँ नि कार्यक्रमकै रूपमा यसलाई कार्यान्वयन गर्ने भनेर चाहिँ नि बजेटको व्यवस्था पनि भएको छ। यो क्रियाकलापमा हामी यो वर्ष चाहिँ नि प्रभावकारी रूपमा अगाडि बढ्छौँ। यसलाई चाहिँ अलिकति मजबुत बनाउँदै जान्छौँ, किनभने यो वर्ष नै सम्पूर्ण रूपमा मजबुत हुँदैन। कम्तीमा बाहिरबाट आउने वर्ष अथवा यहाँ उत्पादन गर्ने उत्पादक हामी कहाँ सूचीकरण होस्, आउने वस्तु चाहिँ नि कस कहाँबाट आउँदो रहेछ भन्ने कुरा सूचीकरण होस् र त्यसलाई केही केही चाहिँ हामीले चाहिँ न्यूनतम मापदण्डहरू हामीले चाहिँ तोकेर त्यो अनुसारको मात्रै बजारमा चाहिँ चलोस् भन्ने कुरामा हामी चाहिँ नि सोचिरहेका छौँ।